हेलो गाइजहरू, स्वागत छ है सबैजनालाई मेरो यो अर्को भ्लगमा। आज चाहिँ हामी साइकल किन्न जाँदैछौँ क्या। अब कोरियामा कार किन्न पनि खासै गाह्रो छैन, सस्तो मस्तोको राम्रो चढ्ने राम्रो कार गाडी त आउँछ कारहरू होइन। तर अब त्यो त किन्ने कुरो भएन, लाइसेन्स चाहियो नि त, लाइसेन्स निकाल्न अलिकति गाह्रै छ। त्यही भएर अब घुमफिर गर्नको लागि एउटा साइकल चाहिँ एकदम आवश्यक पर्ने भएर साइकल किन्न जाँदैछ अहिले चाहिँ दाइ र म। कम्पनीबाटै आज अब निस्किने विचार गरेको, अब एकछिन खाना खाने टाइममा फुत्त गएर आउने सोचिरहेको छौँ। त्यही भएर अब तयारी गरेर दाजुभाइ गाडीमा निस्किँदैछ है। त्यही यहाँ हजुर, दुईजना चाहिँ साइकल हेर्न जाँदैछौँ।
च्याप पारेर।
मन पऱ्यो भने ठ्याक्कै किनेर आइहाल्ने हो, फेरि नत्र भए त अब त्यस्तै हो नि होइन। ल भएन, बाहिर फेरि निस्किन एकदम अहिले मौसम ठिक छ क्या, खासै त्यस्तो गर्मी पनि होइन धेरै, अब जाडो त सकिने हो, खासै त्यस्तो गर्मी पनि छैन, यसो निस्किन मजा आउँछ। धेरै गर्मी भयो साइकल हाँक्दा पनि पसिना लुत्रुकै हुन्छ नि त, सकिन्न क्या। त्यही भएर अब अहिले मौसम ठिक भएको भएर चाहिँ घुमफिर गर्न यसो एकछिन निस्किनलाई राम्रो टाइम भएको भएर चाहिँ साइकल एउटा लिउँ भनेर सोचिरहेको छु। सेकेन्ड ह्यान्ड साइकल नि ठिक ठिकै हुन्छ, राम्रै साइकलहरू आउँथ्यो खासै, तर त्यो गतिलो लाग्दैन क्या। किनेपछि अब एउटा केलाई किनौँ न नयाँ भन्ने सोचेर हिँड्दैछौँ। ल एकछिन हामी चाहिँ अहिले गएर हेर्ने बेला फेरि देखाउने छ है त, कतिको के कतिको अब साइकल कतिको रेन्जमा छ। आफ्नो औकातको बाहिर छ भने त फेरि गाह्रै छ होइन, हाम्रो औकातको अन्दर छ भने चाहिँ लिइहाल्नुपर्छ है त एउटा। ल गाइजहरू, अब त्यही पसलतिरै पुगेपछि गरौँला है त। ओके या मजा गर्नुपर्छ। ल कति 10 मिनट कति जति लाग्छ त्यहाँसम्म पुग्न? आउँछ?
त्यति लाग्छ होला।
10 मिनट जति। बिस्तारो जाउँ न, टेन्सनै छैन हामीलाई। हतार पनि के हतार गर्ने नि। अब बिस्तारै हामी पनि लाइसेन्स निकाल्ने तयारी गर्नुपर्छ। सिनोको बारेमा खासै थाहा छैन, बिस्तारै बुझ्नुपर्छ। त्यसपछि कार गाडी लिएर लाइसेन्स निकालेर गाडी किन्नुपर्छ गाइस। गाडी किनेर मोज गरेर हिँड्नुपर्छ। ल। पर नै बसेर म माया गरौँला, यही मायाकै खातिर दिनदिनै मरौँला। यो तिमी नै राख तिम्रो केही नभएको मन तिमीसँगै। छन्मान 50 मिटर। छन् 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 स्लोली स्लोली लेखेको छ यहाँ, स्लोली स्लोली भनेर। स्लोली स्लोली ड्राइभरजी, ड्राइभरमा माइलो मोटर चलाउँदै।
हेर्न हेर खान्छ। म यो छैन है फेरि।
हेर न हेर त्यो मैयाले कसलाई बोलाउँदै भन्दै। हाम्रो यहाँ ड्राइभर दाइ हुनुहुन्छ है। अब मजाले अब यस्तै गरी बेला बेला निस्किनुपर्छ, आफ्नो गाडी किन्नुपर्ने छ बिस्तारै।
कुन गाडी किन्ने गाई त सो सल्लाह दिनु पऱ्यो।
भनिदिनु पऱ्यो रे दाइलाई। अब तपाईँहरूले जुन भन्नु त्यही किन्ने, बिएमडब्लुदेखिको माथि है त। फेरि त्यो सानोतिनो चाहिँ कुरा नगरौँ होला हामीसँग। त्यस्तो गाडी हाम्रो होइन, गाडीको औकातै छैन।
हाम्रो हातमा पर्दैन है।
या।
अलिक बढी नै गफ हाने है क्या भाइ।
ए, यस्तो गफ दिनुपर्छ, अनि हाम्रो यहाँ अडियन्सहरूले पनि मन पराउनुहुन्छ। हिजो यार, हिजो हामी रुममा जाँदाखेरि कस्तो खतरा एउटा एक्सिडेन्ट भएको थियो, चक्कै निस्केको थियो हामी बबाल ताले कि। गाडी किन्न नि गाह्रो त गाह्रै छ, त्यस्तो भइदियो नि गाडी पनि जान्छ। फेरि यहाँ कोरियामा त यतातिर नेपालको जस्तो होइन, सासो सुसो के भयो भने त फेरि लाइफ ड्यामेज गर्छ। लाइसेन्स नहुनेले त छुनु नै हुँदैन, गाडी बर्बाद हुन्छ नि। त्यही भएर हामी लाइसेन्स ननिकालेसम्म चाहिँ गाडीमा हात लाउनु हुन्न। लाइसेन्स निकालेपछि फेरि मजा आउँछ। यत्तिकै कार हुन्छ त, यति कार किन्ने हो त?
किन्ने भनेको नि भाइ, झ्याप्पै छैन र पो पैसो, मेन कुरो भनेको पैसो हो।
ल, हामीसँग पैसा छैन भन्न सुहाउँदैन क्या दाइ, हामीसँग पैसा छ नि, यो गाडी किन्न मात्रै नपुगेको। अलिअलि यसो अलिअलि भयो भने त आइहाल्छ। हान्से हाम्रो यता कतातिर गयो हाम्रो उरी ब्याङ्क कता कता थियो हाम्रो उरी ब्याङ्क अगाडि हो, यतापट्टि भयो।
उरी ब्याङ्क त पर हो बिहान आउने बाटो उतै
ए आइबिके अगाडि, आइबिके भनेको आइबिकेमा पैसा निकाल्नु पऱ्यो नि त हामीलाई साइकललाई नगद गरे अलिक सस्तो पर्छ नि।
त्यसको लागि त अब पर जानुपर्छ।
त्यही त, फेरि पैसा निकालेर जानु पर्ला नि त्यहाँ। फेरि ब्याङ्किङ गऱ्यो भने अलिकति महँगो लिन्छ कि, यिनीहरूको ट्याक्स स्याक्स के हो त्यो अरू अरू के गर्नुपर्ने भएर नगद गऱ्यो भने चाहिँ हल्का डिस्काउन्ट दिन्छ क्या। त्यही भएर नगद लिएर जानुपर्छ सकेसम्म। भयो भने यसो ब्याङ्क पसेर नगद लिएर जाऊ, नत्र भए अब साइकल मन पऱ्यो भने त नभए नगद, नभए झ्याप्पै हानिहाल्नुपर्छ क्या, टाइम लिने हुनु। ल, अब एकछिन यहाँनिर हामी ट्राफिकमा यहाँ अड्किरहेछौँ। ला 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 ला, हावा हवाई हावा हवाई।
यहाँ कारको यहाँ हुन्छ न सजिलो। अब आयो गाइज भन्दै हो,
ल, अब हाम्रो कता यहाँ अगाडि त हो नि साइकल पसल त होइन त?
अलि अगाडि नै हो।
त्यही अगाडि छ लगभग साइकल पसल हाम्रो आउन आउन थालिसकेको छ गाइज। ल एकछिन किधर गयो थियो जस्तो लाग्थ्यो, अगाडि आउँदैछ है त हाम्रो साइकल पसल। अब थवा यो ल ल ल ल गाइज, हाम्रो फाइनली साइकल पसल यतै छ होइन। अब यहाँ साइकल पसल त भेटियो, पार्किङ चाहिँ गर्ने ठाउँ छ कि छैन भन्ने कुरो। पार्किङ गर्न चाहिँ समस्या हुन्छ क्या, पार्किङ गर्ने ठाउँ चाहिँ अलिकति हुँदैन यहाँ। नेपाल हेरेर त आन्सनमा धेरै हुनुभएको रहेछ। यहाँ बजार पनि हो, यहाँ आन्सन मेन यसो बजार पनि लाग्ने भएको भएर चाहिँ अलिक पार्किङ चाहिँ समस्या हुन्छ। गाडीहरू यत्तिकै पार्किङ गरेर राखेको हुन्छ, यता राख्ने ठाउँै हुँदैन। अब यस्तोमा त हाम्रो औकातै हुन्न, यो गाडीहरूलाई राख्नु दिँदैन होला। पुरै बिल्डिङै पुरै पार्किङको हो, माथि सबै कतिवटा तलामा छ गाडी सबै माथिदेखिको गाइज, सबै माथि पार्किङै हो घरै यो बिल्डिङ। अब यहाँनिर त हाम्रो कारलाई पस्न नदेला, यसको लागि छुट्टै होला कम्पनी घरको होला। कतातिर छ त यतै हाम्रो अब पार्किङ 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 किधर है, पार्किङ किधर है? ना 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 ना। प्रायः हामीले पार्किङ गर्ने ठाउँ हो त। बिस्तारै जाउँ, अलिकति आउँदा नि हुन्छ, ठिक छ। हाम्रो चाहिँ पार्किङ अब प्रायः हामीले आन्सर आयो भने चाहिँ पार्किङ गर्ने ठाउँ चाहिँ हाम्रो यही है त गाइस, प्रायः यही नै छ।
पार्किङ गर्ने ठाउँ त यही हो, तर यो बुढोले पसल खोलेको छ आज, दिँदैन गर्नु।
हो र? ए यो फलाम, ए यो फलाम भएको भएर गाह्रो रहेछ यार गाइस।
हट हट भन्छ।
आज हामीले पार्किङ गर्ने अगाडि हो प्रायः हामी त, तर शनिबारै आउँथ्यौँ है।
शनिबार आउँथ्यो, खोल्थ्यो नि त त्यसले।
त्यही त होइन, प्रायः खुल्थेन शनिबार, आज खुल्या रहेछ। खुलेपछि त आफ्नो पसल अगाडि गाडी त राख्नु दिँदैन कसैले पनि। कता राख्नु त नि अब
अब त फर्केर जानु पऱ्यो।
त्यतिर जानु फेरि। ल हाम्रो आज पार्किङ यहाँ भएन गाइस, निस्किनु पर्ने भयो लगभग।
के गरेर बुढो?
सुड्डाले फेरि सिधै यहाँ निकाल्न थालेर चाहिँ फुत्त ल्याएर हाल्यो गाइस। अब यहाँ ब्याग जानु पऱ्यो नि त नि यार, अगाडि बुझ्नुपर्छ नि यार। हामी यहाँ एन्ट्री गरिरहेको छौँ यस्तो राजाहरूले।
त भित्र आएर पस्दिएर।
लत्तै हाल्छ बुढोले।
अनुहार चाहिँ हँसिलो छ फेरि, मुसु मुसु हाँस्दै ब्याक गर्छ बुढो। किधर गई यार, अब पार्किङ गर्ने ठाउँै भएन त।
त्यहाँ अगाडि गर्नु पर्ला।
अगाडि नै जाउँ न त। यहाँ चाहिँ गाइजहरू अब मिल्छ कि भन्ने हाम्रो आश हो होइन, यसो राख्न पाइएला कि भनेको। राखिदिनु।
एकछिनलाई राखौँ नि त।
एकैछिन त हो नि, अब फुत्त गएर यसो हेरौँ कि फेरि के भन्लान् कि भन्ने कुरो होइन। ल गाइजहरू।
फेरि पैसा निकाल्ने एटिएम त यहाँ छैन नि त फेरि।
कतापट्टि छ एटिएम फेरि?
आइबिके त पर जानुपर्छ टाढा।
जुन ब्याङ्क भयो नि हुन्छ, कुन चाहिँ ब्याङ्क छ?
जुन ब्याङ्क त अब यहीँभित्र पनि हुन्छ नि, यहीँनिर।
भएको नि त, त्यसबाट निकाल्नु नि त नि, ठुलो कुरो भएन नि। ल गाइजहरू, अब हामी चाहिँ उत्रिसकेका छौँ। उत्रिए उत्रिए निचे उत्रिए भने जस्तो उत्रिसक्यो। अब यहाँ हाम्रो ब्याङ्कै अब यो त छैन। मेरो मोबाइल त्यही राखेको देखिनु पर्ने, मेरो भएको आइफोन मोबाइल त्यही छ। फेरि यहाँ जुन एटिएम भएको त मोबाइल छुटिएछ गाइज। मोबाइल भएको एटिएम भएको मोबाइलै छुटेपछि कैसे होगा? ल।
दिनु पऱ्यो नि त।
कतापट्टि त हाम्रो पैसा निकालिदिए, यस्तै सियुमा हुन्छ कि कति?
तिम्रो सिनानमा यहाँ कता थियो नि त?
सिनानको छ?
सिनान होइन के सुरुमा पैसा निकालेको थियो नि तिमी कहाँ?
सुरुमा त्यो त भित्रपट्टि छ, अगाडि सिधै हो क्या?
पछाडि हो।
त्यो त उतापट्टि हो नि, अगाडिपट्टिको त। त्यसबाट निकाल्नु केही फरक पर्दैन।
1000-1500 काट्ने हो।
त्यो त अब घाटो सुन त नि। गाइजहरू, हामी चाहिँ ATM.
처음에 할 때는 우리 만나고 그런 거 없었어요. 뭐 하고 싶나 뭐 어떻게 바로 좀 봐라, 바로 좀 깔고 니 알아서 배우고 가라. 그리고 뭐 유튜브 동영상
पक्रिदिनु। अब मैले पक्ने, तपाईँले पक्र्दा तपाईँले नै यसो फेरि भन्नु
होइन, मैले त परेन कस्तो।
한국 사람 천재야.
झ्याप झ्याप पैसा।
काँटा यसरी।
공사관계 할 때는 옛날에 1, 2, 4, 3이 많았어. 그래서 얼마 만나고 1, 2, 4가 이런 사람 바꿔서 완전 올렸잖아.
निकाल्नु।
지금은 뭐 꼭 사업자 내야 되고 있으니까 그나마.
उल्टो भयो।
राख।
생각해보세요. 네. 이건 정말 만만찮고 생각하시면 안 돼요, 저게.
के हो?
네, 정말 만만치 않아요. 이게 농담하는 거죠.
के आउँदैन आउँदैन त के हो?
ल भर्खर फेरि आएको।
어차피 뭐 우리는 뭐야 대통령 보면 사실 그걸 보거든요. 그렇게 쉽게 막 오면 본다고 말하면 되잖아요. 그거 아니거든요.
कार्ड युज गरेर ल्यायो, फेरि पासपोर्ट पनि बिर्सिएको जस्तो लाग्छ।
इन्टरनेट ब्याङ्किङ गरे हुन्छ कि भाइ? छ होइन?
इन्टरनेट ब्याङ्किङ त छ।
अनि त्यही गरेर भइहाल्यो नि। भयो त।
भयो। कहाँ अब हाम्रो यो सुल्कम सुल्कम गर्ने।
के कोरियनमा त बुझ्दैन फेरि मैले। के भन्छ निकाल्नलाई?
सुल्कम के हो?
एगुम छुल्गुम हो होइन र? एगुम छुल्गुम होला नि। खरे खेसक।
के छ?
कति रुपियाँ निकाल्ने? सामसिम मानु।
लास्ट यही रहेछ होइन?
अझ एक्स्ट्रा निकाल्ने भए गीतामा गर्नुपर्छ आफै छ।
कति छ साइकल पहिला हेर्नु पाए त हुन्थ्यो होला त, त्यो छ कि छैन भनेर। त्यो साइकल छ कि छैन भनेर चाहिँ हेर्नु हुन्थ्यो पहिला।
निकाल। अब निकाल, अब जे हुन्छ पछि फेरि।
नत्र यति निकाल्नु नि त।
अँ।
मोबाइल चाहियो भने फेरि अब।
अलिअलि त छ होला नि क्यास, छैन? तिमीसँग कति पनि छैन क्यास?
ब्याग ल्याएन, ब्याग ल्यायो त हुन्थ्यो। ब्याग ल्यायो त ब्याग के हो? ल।
1300 काट्छ अरे, खासै महँगो भगिन।
भगिन हाल्यो के भयो? सकियो यसको काम। पैसा खटखट गर्दैछ गाइस।
गाइस, हाम्रो चाहिँ पैसा तल झ्याप पाइसकेको छ। पसलतिर छिर्यौँ।
अब भने हामी सिधै पसलतिर छिर्छौँ है त।
पहिला सुरुमा साइकलको प्राइस हेरेर चाहिँ निकाल्नु पर्छ पैसा पनि।
साइकल धनी, साइकल किन्नेवाला। हाम्रो साइकल पसल चाहिँ यहीँ नजिकै छ है। आज पनि कतै बन्द त छैन, कतै खुलै रहेछ।
खुलै छ।
ल भाइ।
ल है त। ल गाइजहरू, पसल चाहिँ होइन। 안녕하세요। ए, हामीलाई मन परेको साइकल चाहिँ खासमा यहाँ कुन चाहिँ वाला हो? इग। पहिला पनि बजार आउँदा यहाँ पसेर गएको थियौँ। यो साइकल चाहिँ लास्टै मन परेको थियो कि, ठिक पनि छ होइन साइकल पनि हेर्दाखेरि राम्रो पनि छ, ठिक पनि छ। अब कुदाउँदा ओर्दा कोही कतिको छ होइन, अब किनेर लगेपछि थाहा होला। प्राइस चाहिँ छ यसको हाम्रो 2,98,000 वन, 298만 원 होइन।
भाइले साइकल किन्दैछन् होइन, त्यो दिन मन पऱ्यो, आज त्यो दिन मन परेर भाइको चाहिँ चित्त बुझेर चाहिँ यो दोस्रो दिन पनि गरेर होइन, धेरै दिनपछि हाम्रो सायद जुर्यो। त्यो दिनपछि अब व्यस्तताको कारण किन्न पाइएन, दिन जुरेन। आज चाहिँ आएर कामबाट सिधै
कति हो यो? ल यो भएन, यो भयो, यो भयो, 20 एउटा यहाँ छ। ल 2 लाख भनौँ न, 2 लाख जस्तोको। यो खास चाहिँ फेरि मलाई यो मन परेन कि यसको यो गियर पनि के यो कतातिर काटाकुटुक पार्ने यतातिर छ।
तपाईँहरू पनि
यसको भन्दा मलाई यसको लास्टै बेस्ट लागेको भएर यो साइकल किन्नु अस्ति मन लागेको थियो, हेरेर गएको थियौँ। यो साइकल चाहिँ निकाल्ने छौँ है त गाइज अब हामी।
ल अब हामी चाहिँ किन्नु
ल यो साइकल अब हामी यता भन्ने छौँ है त। ओके, तर हामीले पैसा निकाले अनुसारको अब अस्ति हेरेका थियो बढ्यो घट्यो होला भनेर बढेको रहेछ। साइकल छ कि छैन भन्ने कुरा थियो कि हामीलाई चाहिँ रहेछ। यो अनुसारको नगद दियो भने चाहिँ हल्का यसो हामीलाई यिनीहरूको अरू अरू के के दिने हुन्छ क्या। साइकलको त पछाडिको पुच्छर सुच्छर हुन्छ नि, हेलमेटहरू के हेलमेट दिन्छ त्यो थाहा भएन, पुच्छर चाहिँ देखाएको थियो अस्ति नगद गऱ्यो भने, नगद दियो भने पुच्छर चाहिँ दिन्छु भन्दै थियो, त्यही भएर नगद निकालेर आएको छौँ। ल कति छ त, ठिक छ नि यहाँ? ल यहाँ ए घन्टी त यसको पनि दाइ कस्तै रहेछ त नि, टङ टङवाला घन्टी त मन परेन भने चेन्ज गरिदिने हो, ठुलो कुरै भएन।
धेरै धेरै पनि राम्रो हुँदैन नि त, डिस्टर्ब हुन्छ।
ठिकै छ यतिकै नै। अब मन परेन भने पछि चेन्ज गर्नु पर्ने गरौँ न। अब यसको
이거 살게요.
सुन्नु
좀
여기 성진아, 요거
네, 어떤 거요?
이거
이거 가격 있잖아요. 이거 좀 깎아줄 수 있나요?
네네.
이거 마지막을?
요거 인터넷 똑같이 검색해 보시면은 이거보다 훨씬 비싸요.
네. 혹 현금으로 주셔도 안 깎아.
현금으로 드리면은 저거 하나 드릴게요. 여기 물바지하고. 물바지하고 요거
키? 키하고 이거
하고 요거랑
चाबी, एउटा चाबी र नगद गरेर चाहिँ चाबी र हामीलाई यो दिनु भन्नुहोस्।
또 한 개씩 드릴게요.
अनि
괜찮아요?
ने के गर्ने त नि, अब अरू छैन, अब डिस्काउन्ट नदिने भन्नुभएपछि के भन्नु, अब डिस्काउन्ट नदिने भन्नुभएछ होइन, नगद गर्दाखेरि त्यही भयो भने दिन्छ, डिस्काउन्ट चाहिँ अलिकति नगरिदिनु भयो क्या, केही छैन, ठिकै छ।
के नदिने क्यास दिए पनि
अब पछाडि पुच्छर चाहिहाल्यो, अगाडि पछाडि चाबी एउटा आवश्यक हुन्छ, त्यो दिने भइहाल्यो, त्यही भयो नि चलेका गाई।
भनेर यो घट्दैन भने अरे होइन,
ल त्यही लिइदिउँ न।
त्यही दिने अरे है।
키면 충전 다 되는데.
हाम्रो घोडा चाहिँ घोडा निस्किँदैछ गाई।
निस्किँदैछ
यहाँ पानी हाल्ने दिँदैन त्यो किन्नु पर्ने आफैले, त्यो चाहिँ त्यो पनि दिए हुन्थ्यो यार, छ कि छैन यहाँ? त्यसो दिएदेखि त्यो पनि त एउटा होइन, त्यसको एउटा पार्ट हो, दिएदेखि फाइदा हुन्छ, किन्नु पऱ्यो भने अलिअलि भए पनि परिहाल्छ। डिस्काउन्ट नदिएपछि त्यति गरिदिए हुन्थ्यो।
भन्नु पऱ्यो नि।
यसको तर दामी छ कि यसको, यसलाई के भन्छ अब, सिम नै त हो कि होइन त?
तेरो एउटै हो भाइ। सँगै सँगै
सेम जस्तो लाग्छ मलाई, दुइटै सेम नै हो। ठिक छ क्या यसको यो एल्युमिनियमको भने जस्तो लागेको थियो अस्ति भने, त्यही भने जस्तो लागेको थियो, एल्युमिनियम के हो ए हल्का पनि दाइले त एउटै हातले जुरुक जुरुक
च्याप च्याप शक्तिमान यो जिम यो
झ्याउला साइकल चलाएर झ्याउला होइन बोकेर हिँडिदिनु नि।
यसरी हिँड्थ्यो नि, पुलमा पनि यसरी हो कि एक्सर्साइज पनि
आधै साइकल चलाउनु झ्याउला होइन बोकेर हिँडिदिने।
बोकेर काममा हिँड्थ्यो नि।
ल दाइले त एउटै हातले उठाइदिनु भयो त्यो। ल हाम्रो के के मिलाउँदै हुनुहुन्छ है त?
यस्तो किन्नुपर्छ क्या हो भाइ,
के अटो रिक्सा चलाउनु दाइ अनि मान्छे चढाएर कुदाउने आन्छन् बजारमा?
अनि आन्छन् बजारमा भाडामा चलाउने क्या हामी त अलिकति बाहिर इन्कम गर्नु पऱ्यो नि। 사장님 이거 하나 더 추가해 주시면 안 될까요? 물펜 사장님도. 예.
물통.
그거 하나, 그런 거 하나라도 해주세요.
ल है ल दिनु भइरहेछ हामीलाई चाहिँ अलिकति।
요거예요, 요거. 요거는 사셔야 돼.
그거 하나만 해주세요.
요걸 아니 요걸로 단다면 줄게. 요걸로 단다면. 요거면은 줄게. 요거는 줄 수 있어.
요거는 들 수 있어요.
요거 말고 다른 건 안 되고 요건 돼.
요거 괜찮아요?
우리 삼사일 계속 나오는데 이거 해주세요. 좋은 걸로.
아니 그거 안 돼.
에이.
그거 안 돼요?
우리 몇 번 왔다 가는데 여기.
이미 두 개나 드렸는데 더 드려요?
네, 좀 해주세요.
아니 저번에도 저거 달아줬어. 저거 달아줬다고.
예.
그 친구 저거 달아줬어.
우리 두 번 여기 왔다 가는데요. 그때 문 닫아 있었어요.
아이고.
그래도 다시 나오는 거예요 여기. 그걸로 해주세요.
아,
아니요 사장님 해주세요.
해주세요.
이거 안 돼요. 저 사장님한테 혼나요.
아니 괜찮아요. 어차피 이게 1,500고요.
아니, 안 괜찮다고.
1,500밖에 차이 없어요. 이걸로 해주세요.
아니요.
मानिससँग घाँटी मास्यो हेर्नुहोस्। हामीले चाहिँ अलिकति भए पनि होइन त्यो अर्को दिन चाहिँ भन्दै थियो यो भाले यसो अलिकति डर खालको यसो कोसिस गर्दैछौँ, अब के गर्नुहुन्छ पट्याउनु खोज्दैछ हामी सुड्डाहरूलाई दिनु पऱ्यो नि होइन, नेपाली हो नि त, अलिअलि डिस्काउन्ट त यतिकै दिनै पऱ्यो हल्का चरबर।
राम्रो छ अब अलिअलि त पटाउनु पर्छ नि 15 होइन, त्यसको प्लास्टिक भएर यो भयो क्या।
अलिकति त्यो चाहिँ अलिक कमजोरै छ कि लास्ट नै।
사장님이 밴대. 아, 나 혼나게 생겼어.
ल फाइनल्ली यसो विचार गर्नुभयो है त, दिनुभयो जस्तो लाग्यो।
네, 다 해주세요. 많이 왔다고.
많이 봤다고? 너 이렇게 얘기했니? 나는 이렇게 알고 있는데.
뭐요?
아까 저거 그거 금액.
아, 약간 기다려달라고 했어. 사장님이 바로 해주신다고.
아니 금액.
아, 그거까지, 그거 알아서 좀 기다려달라고.
나는 이렇게 알고 있는데.
अनि गर्ने भयो
그러니까.
걔가 난 이거 그냥 그 얘 집밖에 없어.
गर्नु त पैसा चाहिँ कतिखेर निकाल त्यहाँ गनिएन है,
मिल्ला नि, नमिल्ला र अब नमिले नि उपाय छैन।
गर्नु न यहाँ दिनु त पर्यो।
고모님 현금 29만 8천 원이요.
ए
저 가격을 빼주세요.
अब भाइले ख्यास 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 गर्दै हो, ट्यास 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 गर्दै पैसा दिने अब ठ्यास ठ्यास यो साइकलको लागि होइन।
ठ्याक्कै 3 लाख भयो होइन, अब यहाँ राम्रो 2,98,000 चाहिँ यहाँ।
네.
हाम्रो काउन्टर
ल गाइस गएँ है त, मेरो हातबाट पैसा चाहिँ 7 लाख लगाएर खुजुली भएको थियो पैसाको, सकियो अब
गयो। यहाँबाट चाहिँ कस्तो राम्रो भएको क्या, क्वालिटी छ। उताबाट चाहिँ कालो कालो आएको थियो।
एक दफा चाहिँ।
एक दफा हो मर्सिडिज बेन्जको गाडी।
ल हाम्रो के अरे अहिले भर्खर त भएको थियो नि इन्डिगो रेस गाडी बाइकको,
खान्छ ए नै
여기요 가격서.
त्यहाँनिर चाहिँ बाइकको पुरै रेस भइरहेको थियो होइन, उनीहरूले गाडीमा हालेर लगेको थियो, हामी त्यस्तै गर्नुपर्छ साइकल।
आयो भए ल्याउ समात मैले पनि हल्का दिन्छु।
38,000원.
ल है त गाइस फिट गर्दै हुनुहुन्छ हाम्रो।
हाम्रो यहाँ मड गार्ड पानीको बोतल झुन्डाउने उनीहरूलाई
ल गाइस अब हाम्रो साइकल चाहिँ ल सबै रेडी गर्दै हुनुहुन्छ होइन, त्यो भएपछि अब हामी झ्याप्पै गाडीमा हालेर कुदिहाल्छौँ है त। अहिले गाडीमा हालेर कुद्ने हो, अब भोलि आइतबार छुट्टी छ, निस्किनुपर्छ त्यसपछि घुम्नलाई चाहिँ।
साइकलको साउको यता लकिँदै है।
ल गाइस किनियो साइकल आज, घोडा रेडी भयो हाम्रो।
일단 몇 번으로 할 건지.
नै पहिले त उ गर न ऱ्यान्डमली सिम पनि गर्न मिलिहाल्छ।
ल त्यसको लागि चाहिँ हाम्रो अब भन्दा नि त्यो त्यसको लागि होइन,
ओ ओ
예, 이렇게 보시면 얘가 지금 비밀번호 상태예요.
ल हाम्रो चाहिँ
ने ने
이렇게 보시면 이렇게 돌려서,
नै
ओ ओ
응?
이렇게
맞죠?
ने ने
그럼 아까 돌렸죠? 제자리. 그러니까 비밀번호인 상태에서 돌리고 숫자 맞추고 제자리 하면은 세팅이 끝난 거예요.
네.
ने।
네, 알겠습니다.
예.
감사합니다.
예.
ल हाम्रो चाहिँ अब यहाँ सेटिङ लकको सेटिङ गर्न पनि सिकाइदिनु भएन, कसरी हाल्नु पनि यो पनि भयो। अब त्यो पनि अब रेडी भयो। अब जाने नजाने पनि भिडियो फेरि पछि गएर आफै हेर्नुपर्छ अनि।
이게 맞는 건가?
कस्तो राम्रो
어?
Plastic हो कि क्या है, तर कस्तो राम्रो छ कि फुल पनि।
망가지시면 오시면 돼요.
ल हाम्रो लगभग सबै कुरो रेडी भयो है त गाइजहरू, सबै कुरो भयो नि त अब हाम्रो। ल जाउँ ल
망가지시면은 그거 서비스예요? 아니면
아니, 서비스 아니고 돈 내야 돼.
아, 비용 나와요.
아, 비용 나 우리 멀리서 나오니까.
예.
네, 수고하세요.
네, 안녕히 가세요.
ए 감사합니다. ल गाइजहरू हाम्रो चाहिँ यो पनि भयो, यो पनि भयो।
तिमी चलाऊ भाइ, म तिम्रो गरिदिन्छु।
ल नि झ्याप दिइहाल्नु नि त स्टार्टिङ।
सुरुवातमा झ्याप झ्याप
अब गाडीसम्म गाडी भएको ठाउँमा कुरै।
ल
ल गाडी
झ्याप झ्याप दिने हो भाइ, झ्याप झ्याप। स्ट्यान्ड माथि गर।
यस्तो दिएर किन्ने बित्तिकै भयो नि क्या साइकल।
या या दिनुपर्छ दिनुपर्छ। ल जाम, ढिला हुन्छ।
ल गाइज अब हाम्रो चाहिँ अब एकछिन होइन ढिलो पनि हुन्छ फेरि, उता फेरि अरू दाइहरू पनि पर्खिँदै हुनुहुन्छ, जानु पऱ्यो। कामबाट हामी एकछिन निस्केर आयौँ, खाना खाने टाइममा फेरि ढिलो हुन्छ है त। ल अब प्याकिङ गरेर माथि चढाएर हिँडिहाल्छौँ हामी। ल दाजु ल एउटै हातले उठ्छ है क्या,
ल गाइस, फाइनल्ली
यसलाई चाहिँ निकालौँ।
भाइले चाहिँ साइकल किनिसक्नुभयो। अब चाहिँ यहाँ चाहिँ हामी चाहिँ ट्रकको पछाडि राखेर चाहिँ हामी लान्छौँ है त अब घरतिर।
ल गाइस या
या भाइ पुरा ह्याप्पी।
ल है त। अब साइकललाई चाहिँ यस्तो गर्ने होइन, यस्तो दिएर आधै साइकल यस्तो दिएर एउटै हातले उठाइदियो क्या। ल गाइस साइकल एउटै हातले उठ्छ त्यो।
ल
ल माथि गएर यसलाई लडाएर उयो गर्ने के यत्तिकै
कहाँ लडाउनु पऱ्यो नि,
के त टसाइदिने यसरी, यति बाँध्ने, यसरी बाँधिदिनुपर्छ यहाँ। यहाँबाट कसरी मिल्छ, कसरी बेस्ट हुन्छ, यस्तरी बेस्ट हुन्छ, यसरी गर्ने, कसरी नै हुन्छ या होइन।
साइकलमा लोड हो यसरी।
यस्तो फास्ट नै पुग्दैन, छोड्नुपर्छ
पर्दैन।
कस्तो यस्तो हो क्या, आउन पाउँदैन
ल त्यस्तो धेरै केही हुँदैन।
यताउता। अब त्यो चक्का छँदैछ, खासै हुँदैन। यो गाइज हाम्रो पनि त्यो इन्डिगो मोटर रेसमा अस्ति कता भएको थियो त्यस्तै हो कि हाम्रो पनि एमआरपीहरूले गाडी बाइक हालेको थियो, हामी चाहिँ झ्याप्प लगाएर पुरै साइकल हाल्दैछ है त।
या ल
ल ओके आजलाई यति नै त गाइज। ल अब हामी चाहिँ जान्छौँ, अब गएको बेलामा के गरेर हामी धेरै भिडियो पनि धेरै लामो भिडियो नगर होला। हाम्रो जुन देखाउनु पर्ने मेन चिज थियो त्यो देखाइहाल्यौँ, भइहाल्यो होइन। ओके गाडी किन कार किन्न नसकिने होइन, साइकल किनेर भयो नि खुसी त हुनु पऱ्यो नि जसरी नि। ल खुसी छु, मजा आयो, साइकल एउटा लियो। अरू भने यस्तै बाहिर फेरि निस्किनुलाई आवश्यकै परेर किने हो। ल है त गाइस, ल बाई बाई। ल दाइ बाई भनिदिनु अब हाम्रो पनि यता गाइजहरूलाई।
ओके बाई बाई गाइज।
ल
आगामी दिनहरूमा पनि भिडियोहरूलाई माया गरिदिनु होला। यो भिडियोलाई पनि एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब जे जे हुन्छ गरिदिनु होला है त गाइज।
ल है त गाइस, ओके बाई। ल।